यो शुभ विवाह निमन्त्रणा कार्डको कल्पना स्वयं मैले नै गरेको हुँ। यो अवधारणा मैले हस्तलिखित नेवारी धार्मिक ग्रन्थबाट अभिप्रेरित भई बनाएको हुँ। हस्तलिखित ग्रन्थहरू त्यसबेला नेपाली कागजमा नै लेखिने गर्छन्। प्राय पहेँलो र निलो रङ पोतेर त्यसमा अक्षर लेख्ने संस्कृति रहेको पाइन्छ उपत्यकाभित्र। निलो पोतेकोलाई नीलपत्र भनिन्छ। यसमा धेरैजसो सुनले लेख्ने चलन पाइन्छ। त्यसमा पनि संयुक्त राष्ट्रसङ्घलाई नेपालले पेश गरेको लिपि रञ्जना प्रयोग गर्ने गर्दछ। यस्ता धार्मिक प्रयोजनले बनेका पन्नाहरूमा कतै कतै देवदेवीका चित्रहरू पनि समावेश गराएका हुन्छन्। यसैको आधारमा मैले पहिलो निमन्त्रणा कार्डको कल्पना गरी छपाएको हुँ। यो कार्डमा जतिवटा रङहरू छन् त्यति नै पटक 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 गरी छापिने गर्छन्। यसमा जमाजमी 6 रङ रहेका छन्। तसर्थ यो कार्ड 6 पटक नै गरी छापेका हुन्। यसलाई स्क्रिन प्रिन्ट भन्दो रहेछ। झोछेमा मनिष बज्राचार्यज्यूले छापेका हुन्। चित्रलेखन विष्णु श्रेष्ठ, प्रेस सम्पर्क गराउने पत्रकार नील भाजु राजेन्द्र मानन्धर। 18 वर्ष अगाडिको कार्ड। यो अर्को निमन्त्रणा कार्ड, धार्मिक सहिष्णुताको प्रतीक कार्ड। संसारमा अन्यत्र नपाउने नदेखिने नेवाः तग्वःगं अर्थात् ठूलो घण्टालाई कार्डमा सजाएको छु। मल्लकालिक सभ्यता हिमशृङ्खलाको काखमा फस्टाएको वास्तविकतालाई दर्शाएको छु। भित्र रातो पन्नामा भम्चा दुकाएको अर्थात् दुलही भित्र्याउने दृश्यलाई ब्याकग्राउन्डमा झल्काएको छु। यो 71 सालको मेरो डिजाइन कार्ड। सुभाय्, धन्यवाद। ब्याकग्राउन्डमा भम्चा दुकाएको सिन, दुलही भित्र्याउँदै गर्दाको दृश्य, नेवारी बाजागाजा सहित दुलहीलाई भित्र्याउने गर्दै गर्दाको दृश्य।